आज चाहिँ 2 दिन बाद मैले भिडियो बनाइरहेको छु। नमस्ते, म शिवानी, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि यहाँ चाहिँ हाम्रो माइत घरको कोठेबारी तपाईँले देख्न सक्नुहुन्छ। अनि आमा र बाबाको मेहनत, यति राम्रो साग है, उहाँ आमाहरूले स्याहारेर हुर्काएर बढाएको है। अनि मेरो क्युट भदै देख्नुहुँदैछ है, जब जब पनि फोन अन गर्छु, "हाई गाइज" भनिहाल्छ मेरो भदैले चाहिँ है। अनि तपाईँहरूलाई थाहा नै छ, 2 दिन अगाडि मैले भिडियो अपलोड गरेको थिएँ, अचानक माइत घर आउनु पर्यो भनेर है। त्यो चाहिँ किन भन्दा तपाईँहरूलाई त्यसको रिजन पनि थाहा छ है। मेरो अब बडाबाउको छोरीको चाहिँ हस्बेन्ड बित्नु भएको थियो है। अनि 2 दिन चाहिँ अब दिदीसँग टाइम स्पेन्ड गरेँ, बिताएँ है। अब हौसला दिएँ, अब यस्तै हो मान्छेको लाइफ भन्दै है। अब त्यो बाहेक के नै भन्नु सक्छ र, अब यसरी नै चित्त बुझाउनु पर्यो। अनि यहाँ चाहिँ मेरो भदैनी तपाईँले देख्न सक्नुहुन्छ है। आमाले चाहिँ पूजा गरेको थिएन, अनि भदैनीले चाहिँ यहाँनिर पूजा गर्दैछ। ऊ चाहिँ एकदम निज ध्यान लगाएर गर्छ, मेरो आमा जस्तै, हजुरआमा जस्तै उसको है। अनि टमाटर पनि कस्तो राम्रो भएको रहेछ है। अनि मुखसुख धोएर खाना खाने टाइममा चाहिँ अब म यहाँनिर खाना खानु रेडी भइसकेको थिएँ, तर डल्ले खोर्सानी बिना चाहिँ म भातै खानु सक्दिनँ। अब मलाई चाहिँ पिरो चाहिन्छै चाहिन्छ है, तर अब घरमा चाहिँ बोतलको मात्रै रहेछ, बोतलको चाहिँ म खान्न। त्यहाँदेखि चाहिँ ग्लास हाउसबाट टिपेर ल्याएर चाहिँ मैले खाना खाएँ। यस्तो पिरो, बस्तीमा बस्नुको चाहिँ यति फाइदा छ, आफूले मेहनत गरेको छ भने चाहिँ त्यसको अब फल खानु पाउँछ है, त्यो पनि अर्ग्यानिक। अनि यहाँ देख्न सक्नुहुन्छ हाँसहरू, कुखुराहरू है। अझ कुखुरा त क्याप्चर पनि गरिनँ मैले। यो चाहिँ आमा र बाबाको घरमा बस्दाको टाइम पास है। अनि यो भिडियो चाहिँ म जति दिन माइत घर बसेँ त्यति दिन अलिअलि लिएको है। अनि यहाँ मिठो चिया पिउँदै म चाहिँ टेरिसमा आएको त मेरो भदै त यति साह्रो म भनेपछि हुरुक्कै छ है, कहीँ जानु पनि दिँदैन, मसँगै उसँगै बस्नु भन्छ म चाहिँ है। अनि यहाँ चाहिँ वरिपरि गाउँको दृश्यहरू देखाउँदै थिएँ, मेरो माइत घरमा माथि जोरबुङ्ला है, सबै देखाउँदै थिएँ है। अनि यहाँ चाहिँ मजाले घाममा बसेर म चाहिँ ममता दिदीले ल्याइदिएको सेलरोटी र चियाको मजा लिँदै थिएँ। अनि मेरो हस्बेन्डलाई पनि मैले अहिले चाहिँ यो घाम ताप्दै गर्नुहोस् है, अब चाहिँ माघ लागेपछि पुरा जाडो हुन्छ, घाम देख्नु पाउँछ कि पाउँदैन भनेर चाहिँ यहाँनिर दुईजना बसेर मजाले चिया पियौँ है। अनि यहाँ तलनिर चाहिँ हाम्रो किचन छ, जो चाहिँ आगोको, यहाँ चाहिँ धुवाँ आउँदै थियो। अब कस्तो आमा बाबाले चाहिँ अब खाना है, पानीहरू त्यहीँ तताउँछ नि त, तर अब भिडियोमा चाहिँ त्यस्तो आएन रहेछ। अनि अघि टिप्दै गरेको साग चाहिँ यहाँनिर रोपेको छ है, यहाँ चाहिँ नजिक छ नि त। अनि हाम्रो चाहिँ अब अर्ग्यानिक हुन्छ, किनभने अब यहाँ मामाले गाई पाल्छ, गाईकै मल हाल्छ है। अनि त्यही कारणले गर्दा मिठो पनि हुन्छ सागहरू, किनभने युरियाहरू हाल्दैन नि त है। यहाँ मेरो भदैहरूको बदमास चाहिँ तपाईँले देख्दैछ, भदै र मेरो बहिनीको छोराको चाहिँ है। अब फोनदेखि टाढो राख्यो भने चाहिँ यी नानीहरूले यस्तो क्रिएटिभ कुराहरू खेल्छ है, बाँसमा हालेर के घुमाउने, यता र उता कुद्ने है। अनि त्यसले गर्दा चाहिँ उनीहरू अब हेल्दी पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। फोन दिनु चाहिँ राम्रो कुरा होइन, हुनु त अब एकछिन एकछिन दिनु नै पर्छ अहिलेको नानीहरूलाई है, तर अब उनीहरूले अब फोनदेखि टाढो राख्यो भने चाहिँ यस्तो कुराहरू खेलेको चाहिँ अब राम्रो लाग्छ है। अनि आज चाहिँ अब म घर आउनुपर्ने थियो यता ससुराली, अब ड्युटी पनि छ है। हामी चाहिँ सबैजनालाई बिदाबारी मागेर फेरि आउँछु भनेर है, निस्क्यौँ घरबाट। हुनु चाहिँ अब मन त थिएन है, दिदी बिचरा अब त्यस्तो हालतमा हुनुहुन्छ है, तर पनि के गर्नु, अब आफ्नो आफ्नो कामतर्फ त फर्किनु नै पर्यो। अन्त हामीलाई चाहिँ पेम्बा भेनाज्यूले चाहिँ बजारसम्म ड्रप गरिदिनु भयो है। अनि तपाईँहरूलाई आज एकदमै दामी वेदर भइरहेको थियो, कञ्चनजङ्घा देखाउँ भनेको त अब सबै तार बिल्डिङहरूले छोपेर त देखाउनु नै पाइनँ मैले त है। अब यस्तै हो, अब सन्तानहरू सबैजना है भेट हुने भनेको चाहिँ कि चाहिँ अब शुभ कार्यमा हुन्छ कि चाहिँ अशुभ कार्यमा हुन्छ है। अब के गर्नु, अब यस्तै नै हो जिन्दगी है। अनि हामी चाहिँ घर फर्किसकेको छौँ, ड्युटी गयौँ, ड्युटीबाट घर आयौँ है। अब भोलिदेखि फेरि अब नर्मल डेजहरू जस्तै हुन्छ भिडियोहरू पनि है। अनि thank you, आजको भिडियो यति नै थियो। Good night.